यो हाम्रो चाहिँ चैत 15 गते झन्डै करिब करिब एक महिना क्रस भयो। यो तिनकुनेमा चाहिँ यो शान्तिपूर्ण कार्यक्रम जहाँ चाहिँ त्यो कार्यक्रम हाम्रो नवराज सुवेदीको सभापतित्वमा त्योभन्दा अघिल्लो दिनमा चाहिँ पत्रकार सम्मेलन गरेर उक्त कार्यक्रमलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट लिने र त्यो कार्यक्रममा विगत आगामी दिनमा चाहिँ हुने कार्यक्रमलाई चाहिँ त्यो जनता आम मार्फतमा चाहिँ त्यसलाई चाहिँ सन्देश प्रभाव गर्ने कार्यक्रम थियो। तर त्यो कार्यक्रम आफैमा शान्तिपूर्ण थियो। किन थियो भन्नुहुन्छ भने जहाँ मञ्च बनाएको कार्यक्रम कहिले पनि हिंसा हुने, कसैले द्वन्द्व हुने, कसैलाई चाहिँ फरक दृष्टिकोणमा अगाडि बढ्ने हुँदैन। र त्यो कार्यक्रममा चाहिँ जब हामी माइतीघर मण्डलामा जम्मा भएर 50,000 मान्छेहरू जम्मा भएर अथवा हात हतियार समात्यो, कुनै खालका हात हतियार हातमा भएर या सिंहदरबार या चाहिँ बानेश्वर कब्जा गर्ने तरिकाले त्यो यसरी जाने कार्यक्रमलाई चाहिँ आन्दोलनकारीको फरक मोडमा लिन सकिन्छ, बुझिन्छ, हरेक मिनिङमा त्यसलाई बुझ्न सकिन्छ। तर मञ्च बनाएको कार्यक्रममा चाहिँ जहाँ भाषण भूषण हुने कार्यक्रम चाहिँ कहिले पनि द्वन्द्वतिर हुँदैन। र यो सरकारको पक्षबाट जुन प्रकारले चाहिँ एउटा चाहिँ जुन किसिमको चाहिँ एउटा गणतन्त्रमा जुन किसिमको यो लोकतन्त्रमा जुन किसिमको मान्छेको स्वतन्त्रतालाई सडकमा देखाउन पाउने, भन्न मिल्ने, अर्को पाउने अधिकारलाई वञ्चित गरेको छ यो सरकार। जसरी चाहिँ हाम्रा नेताहरू यो यही चाहिँ संविधानलाई टेकेर, प्रजातन्त्रमा टेकेर, संविधानले दिएको अधिकारलाई टेकेर के गर्यो भन्दाखेरि चाहिँ हाम्रो नेताहरूलाई भुलिरहेको छ। जो चाहिँ आस्थाका बन्दी, जो अहिले चाहिँ तपाईँको चाहिँ रविन्द्र मिश्र, तपाईँको चाहिँ के अरे चाहिँ हाम्रो दुर्गा प्रसाई र अर्को पशुपति खड्का, सन्तोष लगायतका थुप्रै मान्छेहरू अहिले बिना कारणमा हिरासतमा राखिएको छ।
दुर्गा प्रसाई।
र यसले के सन्देश दिएको छ भने हेर्नु सर, गणतन्त्रको अवधि अब सकियो। गणतन्त्रले आफ्नो एउटा चाहिँ जुन किसिमको कमजोरी जुन देखाइराखेको छ, यसले निश्चय पनि गणतन्त्र समाप्त भएको प्रमाणित गरिराखेको छ। अहिलेका गणतन्त्रका नायकीहरूले यो झन् निरङ्कुश तन्त्रबाट यो सरकार अगाडि बढेको छ। नागरिकले आफ्नो स्वतन्त्रतालाई सडकमा राख्न पाउने अधिकारलाई वञ्चित बनाएको छ। मूलत हाम्रो चाहिँ अब अहिले पनि हामीले विभिन्न खालका सडकहरूमा
यो त सबै कुरा थाहा भयो कि फेरि सरकारको आँखाबाट हेर्दा अहिलेको परिप्रेक्ष्यमा दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतका पात्रहरू जो तपाईँहरूले आस्थाका बन्दी भनेर भनिरहनु भएको छ, तिनकुने 15 गतेको तिनकुने घटनाबाट पक्राउ परेका पात्रहरू सरकारको आँखाबाट दोषी हुन्, अपराधी हुन्, यसरी व्याख्या भइरहेको छ। तर त्यसलाई चिर्न तपाईँहरूको खै कुनै बलबुताले भेटेको देखिँदैन।
यो तपाईँले सुन्नु न, तपाईँले उसलाई तपाईँले ती राज्यले गलत भन्यो भनेर तपाईँले त गणतन्त्रवादीको कि पत्रकार हुनु पर्यो, तपाईँ कि न्यायाधीश हुनु पर्यो, कि तपाईँ वकिल हुनु पर्यो, तपाईँले त्यसरी बोल्ने चाहिँ होइन।
सडक र सदनमा भए अपराधमा आज किन मुखमा दही जमाएर बसिरहेको छ?
तर मैले मूलत तपाईँले भनेको प्रश्नको जवाब चाहिँ के हो भने सुन्नुहोस् न, तपाईँले के भने राज्यले त अहिले हरियो वनमा आगो लगाउने, डढेलो लगाउने प्रयासहरू सुरु गरेको।
राज्यले त आरोप लगायो नि त अपराधी भनेर दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई।
यो के हो भने राज्य आफै कमजोर भएको, राज्यले अभिभावकत्व ग्रहण गर्न नसकेको, राज्यले जुन किसिमको संविधान छ संविधानलाई टेकेर जनताले आफ्ना आवाजहरू सडकमा उठाउने जुन प्रकारको चाहिँ स्वतन्त्रता छ त्यसलाई चाहिँ वञ्चित गरेको यो प्रमाणित भएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, आम राष्ट्रवादीहरू, हिन्दूवादीहरू अथवा भनौँ न मूलत राष्ट्रवादीहरू, यी सबै मान्छेहरू सडकमा अहिले जति तताइराखेका छन्, हाम्रा आस्थाका बन्दीहरूलाई रिहा गर्नुपर्छ। यो बिना कुनै पनि बिना कारणमा अथवा कुनै उहाँले गलत गरेको छ। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यो गणतन्त्रमा यो अहिले एउटा तस्बिर बाहिर आएको छ, यो गणतन्त्रको, लोकतन्त्रको, लुटतन्त्रको व्यवस्थामा के तपाईँले हेर्नु, जसले यो देशका मान्छे बेचेको छ, जसले आफ्ना नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर कुनै पनि मुलुकमा बेचेको छ, आफ्नो नागरिक बेचेर भ्रष्टाचार गरेको छ, जहाँ गृहमन्त्री भइसकेका मान्छे होइन, तपाईँको मन्त्री भइसकेका मान्छे, विशिष्ट व्यक्तित्वहरू पार्टीका माथिल्लो लेभलका गणतन्त्रका, जसले मानव बेचबिखन, जसले देशलाई एउटा यति चाहिँ यी दलालहरू चाहिँ छन् तिनीहरूलाई हत्कडी नहालेर मजाले तपाईँले हेर्नु न हिरासतमा लिने काम गरिरहेको छन्। जस्तो तपाईँले बालकृष्ण खाँडको के रायमाझीको तस्बिर अहिले आइराखेको छ होइन। तर हाम्रो रविन्द्र मिश्र या दुर्गा प्रसाई या अरू जो जो छन् उहाँहरूले चाहिँ एक मान्छे मारेको छैन, कहाँ एक रुपियाँ भ्रष्टाचार गरेको छैन, केही पनि गरिरहेको छैन। राज्य दोहनका विषयमा कुनै गतिविधिमा संलग्न हुनुहुन्न उहाँ। तर जनताको अधिकारलाई चाहिँ मूलतः चाहिँ संविधानले दिएको अधिकारलाई टेकेर सडकमा चाहिँ आवाज उठाउँदा एउटा चाहिँ आग्रह पूर्वाग्रही ढङ्गबाट जुन तरिकाले अहिले राखिएको छ, उहाँलाई हत्केडी हालेर चाहिँ हेर्नुहोस् त हत्कडी हालेर लिने, हत्कडी हालेर नमस्कार गर्न पाउँदैन, नमस्कार गर्न दिएको छैन, नमस्कार फर्काउन पाएको छैन,
नमस्कार गर्न नदिने अवस्था आयो तपाईँहरूको नेताको। नमस्कार गर्दा अहिले प्रहरीले धरपकड गरेर हात तल झड्काएर दिएको छ।
झड्का दिएको छ। यो कस्तो विभेदपूर्ण चाहिँ यो गणतन्त्रको एउटा चाहिँ भन्नुहोस् त सरकारको एउटा यो शैली ठिक हो, यो राज्यको यो शैली ठिक हो? त्यस कारणले हेर्नुहोस् यो गणतन्त्रमा हेर्नुहोस् राम्रो गर्छु देशका लागि, म देशका लागि राम्रो गर्छु, म आम जनताका वर्गका लागि चाहिँ म राम्रो गर्छु, देशको राष्ट्रियतालाई राम्रो गर्छु भन्ने मान्छेहरू
अपराध गरिसके पछाडि सबैले पाउनु पर्यो, संविधान सबैले मान्नु पर्यो। संविधान नमान्ने छुट तपाईँ हामी कसैलाई छैन। संविधान सबैले मान्दै गर्दा अपराध गरे पछाडि भागीदार हुनु परेन, चाहे त्यो रविन्द्र मिश्र होस्, चाहे दुर्गा प्रसाई होस्।
अनि सुन्नुहोस् न, तपाईँले अघि पनि मैले अघि पनि भने के चाहिँ अपराध गरेका छन् तपाईँले भन्नुहोस् न
15 गतेको तिनकुने घटनामा तपाईँहरूले अपराध गरे होइन भने दुर्गा प्रसाईले रविन्द्र मिश्रले
तिनकुने घटनाको लागि त हामीले भनेका छौँ, संसदमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, सडकमा पनि भनेको छ। तपाईँहरूसँग हिम्मत छ भने तपाईँलाई थाहा छ अस्ति के अरे के निष्पक्ष छानबिन आयोग गठन गर्ने के का लागि, यो के तपाईँको अर्को एउटा घटना थियो नि, सामान्यतया थियो, अब गठन गर्ने।
न्यायिक छानबिन आयोग
तर जो तिनकुने घटना जहाँ भइराखेका छ, जहाँ तिनकुने घटनालाई हामीले माग गरेका छौँ कि निष्पक्ष न्यायिक आयोग छानबिन गठन गरियोस् भनेका छौँ, तर त्यो छानबिन आयोग गठन नगर्ने, तर मान्छेलाई चाहिँ बिना कारणमा चाहिँ मान्छेलाई जेलमा राखेर चाहिँ कुहाउने जुन खालको चाहिँ प्रविधि गरेको छ। अहिले तपाईँले मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाले चाहिँ होइन, एमनेस्टीले पनि भन्यो कि तिनकुने घटना राज्यले गरेको हो, राज्यले गरेको मान्छेको स्वतन्त्रतामाथि चाहिँ राज्यले चाहिँ त्यो चाबी लगाउने काम गर्यो, त्यो चाहिँ हत्या हिंसामा चाहिँ सरकारले त्यो कार्यक्रमलाई त्यो शान्तिपूर्ण ढङ्गबाट गरेको।
सरकारले होइन, दुर्गाले गरे होइन, दुर्गाको कमान्डिङमा गरे होइन, तपाईँहरूले गरे होइन, त्यो हिंसा।
यस सुन्नुहोस् न, त्यो कार्यक्रम जसले गरे पनि शान्तिपूर्ण थियो नि, अनि सरकारले आगो आफू लगाउने अनि धुवाले दोष लगाउने यो परिस्थिति अहिले गणतन्त्रले गरेको छ, गणतन्त्रका नायकले गर्दा। भोलि केपी ओलीले पनि हेर्नुहोस्, यिनीहरू अहिले जो जो गणतन्त्रवादीहरू छन् नि, तपाईँले हेर्दै जानुहोस्, एक रुपियाँ सुन्नु न,
आगो लगाउँदा राजामाथि ट्याटु खोज्दैका समर्थकहरू।
कुनै एउटा गल्ती नगरेको मान्छेलाई आज यसरी हत्कडी हालेर गणतन्त्रका आफ्नो व्यवस्थामा र आफ्नो व्यवस्थामा यिनीहरूले जुन शक्ति प्रदर्शन गरेका छन् नि, हेर्नुहोस्, हामी साँच्चीकै देश र जनताको व्यवस्था र अवस्था यो देशमा स्थापित हुने भयो भने अब हुन्छ। त्यो अवस्थामा यी शेरबहादुर, केपी ओली, प्रचण्ड, यी जस्ता माधव नेपाल जस्ता छन् नि, यी चोर फटाहरू, दलालहरू, यी दलालहरू त नेपाल मात्र होइन विदेशमा यिनीहरूको गणतन्त्र समाप्त हुन्छ। यिनीहरू त मूलत यो ठाउँमा बस्ने अधिकार छैन, यिनीहरू त भिसा अहिलेदेखि काट्ने सुरु गरे हुन्छ। हाम्रो नेतालाई हेर्नुहोस्,
अब तपाईँहरूले दुर्गा र रविन्द्रलाई छुटाउन सक्नु भएको छैन, अब यता फुइ नदिनुहोस् हो यो मिडियामा आएर।
तपाईँले सुन्नुहोस् न, अहिले मैले भनिहालेँ हरियो वनमा आगो लगाउने सरकारको गतिविधि छ। यो गतिविधिमा हामीले प्रयास गरिराखेका छौँ। अझ त म के भन्छु, मूलत हाम्रो चाहिँ संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदै बन्द गरिदियोस्, चल्नै नदियोस्। जहाँ रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायतका मान्छेहरू, आस्थाका चाहिँ बन्दीहरू जो छन्, जुन झुट्टा मुद्दा लगाएर अहिले जेल कोच्ने हरेक तरिकाको चाहिँ कारवाही भोग्नुपर्ने परिस्थिति सिर्जना गरेको छ। यो घोर भर्सना त हामी गर्छौँ, तर हेर्नुहोस् अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यसका विरुद्धमा हामी सडकमा पनि छौँ, तर सदनमा पनि म के आग्रह गर्न चाहन्छु भने जहाँ सडकै त्यो सदन नै चल्न नदिने, सदन चल्न नदिने, हाम्रा नेता आस्थाका बन्दीहरूलाई रिहा गर र झुटो मुद्दा खारेज गर भन्ने त्यो तर्क राखेर हेर्नुहोस् अब अहिले चाहिँ संसद चल्न नदिने परिस्थितिको गरोस् भन्ने आग्रह गर्छु। यो आगामी दिन त पार्टीले गर्ला पनि, तर जहाँ अहिले देश मेचीदेखि महाकालीसम्म तपाईँले हेर्नुभयो भने जसरी अहिले यो जो परिस्थिति देखाएको छ, यो गणतन्त्रको मिति समाप्त भएको औषधि जस्तो यो सरकार बन्यो र यस व्यवस्थाको समाप्त हुन्छ, यो अगाडि बढ्न सक्दैन।
सर मूल मुद्दामा जाउँ है, मूल मुद्दामा तपाईँले भन्नुभएको छ आस्थाका बन्दीहरू रिहा हुनुपर्छ, हामीले संसदमासम्म आवाज उठाउनुपर्छ, पऱ्यो भने संसदको रोस्टम पनि घेर्नुपर्छ होइन, तपाईँहरूले भन्नुभएको छ।
कुनै पनि हालतमा हाम्रा नेताले रिहा गर्नुपर्छ, घेर्नुपर्छ। हो हो
तर तपाईँहरूकै नेतृत्व, तपाईँ त युवा नेता हो नि, तपाईँ नेतृत्व त होइन नि पार्टीको, तपाईँहरूको नेतृत्वलाई यो विषयमा कुनै दिलचस्पी छैन, कुनै चासो छैन।
हो हजुर।
रविन्द्र मिश्र हिरासतमा कालकोठरीभित्र बसेर अहिले हिरासतको भात खाइरहेको स्थितिमा कुनै टाउको दुखाइको विषय तपाईँहरूको नेतृत्व राजेन्द्र लिङ्गदेनलाई आजको दिनमा कम्तीमा हृदयदेखि छैन। र अर्को विषय चाहिँ दुर्गा प्रसाईको त उहाँ नामै लिनुहुन्न। अब यो अवस्थामा गर्नुलाई तपाईँहरूको नेतृत्वले रोस्टम घेराउ संसदको हामीले पत्याइदिने भनेको छ।
अब यो हामीले, म एउटा पार्टीको सिपाही हो, पार्टीको युवा सङ्गठनको एउटा जिम्मेवारी कार्यकर्ता, पार्टीको जिम्मेवारी कार्यकर्ता भएको हिसाबले मलाई लाग्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले यो विषयमा कडा कदम चाल्छ भन्ने विषयमा मलाई विश्वास छ। तर जसरी चाहिँ बाहिरका मान्छेले निहालेर राखेको अवस्था छ र म पनि
यति नपस्तरो, यति कमजोर नेतृत्व भनेर अहिले मान्छेले कुरा काट्न थालिसके तपाईँहरूको अध्यक्ष राजेन्द्र विकलाई, ज्ञानेन्द्र शाहीलाई।
होइन सुन्नु न, यो बाहिरको मान्छेले टिका टिप्पणी गर्ने विषयवस्तु बनायो होला, बन्छ, बनाउन पाइन्छ। यो जसले झुट्टा मुद्दा लगाउने, झुट्टा चाहिँ हरेक राम्रो मान्छे नराम्रो भन्ने एउटा प्रविधि नेपालको त्यो पृष्ठभूमिमा छ। तर त्यति म पनि के आग्रह गर्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व जहाँ यी आस्थाका बन्दीहरूलाई चाहिँ रिहा गर्नका निमित्त र आगामी दिनमा हुने राजसंस्थाका पक्षमा, गणतन्त्रका विरुद्धमा, धर्मनिरपेक्षताका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा र सङ्घीयताका विरुद्धमा हुने जो किसिमका आन्दोलनहरू छन् नि, त्यो राष्ट्रवादी आन्दोलनको नेतृत्व समेत चाहिँ के गर्न भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यसलाई चाहिँ कमान्ड सम्हाल्न राष्ट्रिय प्रजातन्त्र पार्टी नेतृत्व सम्हालेर अगाडि बढ्यो भने हेर्नुहोस्, यो चाहिँ यो अहिले जसरी हाम्रो मान्छेले हिरासतमा राखेका छ नि, मैले यो झुट्टा मुद्दा लगाएर, तर विगतमा केपी ओलीले 15 वर्ष जेल खाएर हामी नेता भएको भन्ने भनिराखेका छ नि कम्युनिस्ट नेताहरूले, माओवादी जो जो नेताहरू हामीले जेल खाएर नेता भएको, यिनीहरूले चाहिँ राष्ट्रको लागि गरेर जेल खाएको, देशका लागि चाहिँ केही गरेर जेल खाएको, मान्छे मार्ने अनि जेल नखाएर के गर्छ, माला लगाउँछन् जनताले, न्यायले माला लगाउँछ, आफै मान्छेले पछाडिबाट हान्ने अनि मान्छे मारेर जेल नगरेर कहाँ जान्छ। त्यस कारण अहिले यिनीहरू मान्छे मारेर जेल गए पनि नेता हुँ भन्ने, तर देश र जनताका निमित्त, देशको परिस्थिति, जनताको अवस्था र व्यवस्था परिवर्तनका निमित्त, आम जनताको वर्गका अधिकारका निमित्त गर्ने आन्दोलनको कमान्डरहरू जहाँ अनावश्यक झुट्टा मुद्दा लगाएर सरकारले जो भित्र कोचिराखेको छ नि, देशका हिरो भएर निस्किन्छन्। हेरेर जानु तपाईँ, देशको हिरो राष्ट्र संस्था पुनर्स्थापित हो हो एकदम एकदम, जसले राष्ट्रका लागि, जुन मुद्दाका लागि, जुन आस्थाका लागि जसरी अहिले चाहिँ यो अनावश्यक रूपमा चाहिँ त्यो कष्ट जुन धानु परेको छ, यो देशका एउटा नेता भएर निस्किने एउटा परिस्थिति बनाएको छ।
भनेको दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतका नेता।
तर सरकारले आफ्नो गतिविधि जुन देखाएको छ, यो भ्रष्ट गणतन्त्र दलालको मिति समाप्त भएको अवस्था हो।
सर, एउटा सर्ट क्वेसन है मेरो, दुर्गा प्रसाईको नाम लिन चाहिँ तपाईँको नेतृत्वलाई किन टाढो दुखाएको विषय भन्छ?
प्लिज, अब मलाई त लाग्छ लिइराखेका जस्तो लाग्छ। अहिले जति सडक आन्दोलन भइरहेका छन्, जुन जुन सरकारको विरुद्धमा अथवा चाहिँ के अरे हाम्रो आस्थाका बन्दीहरूलाई रिहा गर भन्ने जुन खालका चाहिँ गतिविधि भइरहेका छन्, मसाल जुलुसहरू भए, सडक आन्दोलन भइरहेका छन्, सदनमा कुरा उठाइराखेका छन्, सबै विषय भएका जतिका विषयहरू दुर्गा प्रसाईको लागि पनि हो। त्यो तिनकुने घटनामा, तिनकुने घटना जसरी राज्यले गर्यो नि, त्यो घटनामा अनावश्यक फसेका सबैका लागि हो कि त्यो दुर्गा प्रसाईको कुरा गर्नु, रविन्द्र मिश्रका धवल शमशेरका कुरा गर्नुहोस्, तल चाहिँ तपाईँको अरू सन्तोष राजावादी लगायतका 142 जना थियो नि, यी सबैका निमित्त साझा मुद्दा हो।
तर छिटपुट रविन्द्र मिश्रको नाम लिएको देखिन्छ, अरू नेताहरूको पनि भनिन्छ, तर आस्थाका बन्दीहरूको क्याटेगोरीमा त दुर्गा प्रसाई पनि पर्ने भए तपाईँले भन्छ।
उठा
तर दुर्गा प्रसाई भनेको त त्यो दिनको त म्यान कमान्डर हो नि, कमान्डरको नाम चाहिँ तपाईँहरूले किन नलिने?
हो। उहाँ जनकमान्डर, राज संस्था पुनर्स्थापित तेस्रो जनआन्दोलनको जनकमान्डर उहाँ हो।
राप्रपाले किन डराएको दुर्गा प्रसाईको नाम लिन?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको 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 चाहिँ मुद्दाका लागि चाहिँ आवाज उठाएको छ। र अहिले जति हामी राजावादी, हिन्दूवादी जति छौँ नि, भ्रष्टाचार विरोधीहरू, यो देशलाई नेपाल भएको देख्न चाहने, नेपाल नेपाली भएको देख्न चाहने जुन मुलुकभित्र बसिरहेका छन् र मुलुकभन्दा बाहिर छन् नि, यी सबैले चाहिँ के चाहन्छन् भन्दा राज संस्था पुनर्स्थापित चाहने व्यक्ति सबैले हामीले दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर लगायत सबैका विषयमा हामीले आवाज उठाइराखेका छौँ।
हजुर,
यो कुनै हालतमा यिनीहरूले 2-4 दिन ढाक्ने कुरा कोसिस यिनीहरूको होला, हेरोस् यिनीहरूले यो त्यो गरिरहेछन्, तर कुनै बिना कारण बिना शर्तमा हाम्रा नेताहरू रिहा हुन्छन्।
अब तपाईँ पनि महत्त्वपूर्ण राप्रपाको नेता, युवा नेता, सम्भवतः अहिले अधिवेशन भएको भए युवा तपाईँहरूको सङ्गठनको चाहिँ तपाईँ प्रमुख बन्नुहुन्थ्यो, तर अधिवेशन भएको छैन।
हजुर हजुर हजुर,
तपाईँहरूको आन्तरिक किचलोको कारणले गर्दा, नेतृत्वको असक्षमताको कारणले गर्दा भनेर नेतृत्वमाथि प्रश्न उठिरहेको छ। खैर, तपाईँहरूको नेतृत्वको भजन मण्डली नै हो, गाउनुहुन्छ आफूले। तर अब यहाँ विषयवस्तु तपाईँले भनिरहेको कुराबाट सार के बुझ्नु पऱ्यो भने राप्रपाले सदनमा पनि आवाज उठाउनु पर्यो, सडकमा पनि आवाज उठाउनु, आस्थाका बन्दीहरू चाहे रविन्द्र मिश्र होस् चाहे दुर्गा प्रसाई, त्यो गर्ला त भने संसद नै घेराउ गर्नुपर्छ भनेर भन्नुभयो तपाईँले, होइन?
मैले फेरि पनि दोहोऱ्याउँछु, म फेरि पनि दोहोऱ्याउँछु, म यदि संसदभित्र म भएको भए त म एक्लै भए पनि त्यो चाहिँ त्यसको म मेरो आवाज उठ्थ्यो मेरो व्यक्तिगत हिसाबमा भन्ने हो भने। तर पार्टीले संसदमा जतिजना हाम्रो संसद हुनुहुन्छ, अध्यक्ष लगायत 13 जना अहिले त्यहाँ हुनुहुन्छ, मलाई लाग्छ हेर्नुहोस् यो गर्नुपर्छ, यो गर्नुपर्छ। म आग्रह गर्छु सडकदेखि सदनसम्म यसको बुलन्द आवाज उठाउनुपर्छ र सरकारलाई घुँडा टेकाएर हाम्रा नेतालाई चाहिँ जुन कि ल ठिक छ, निष्पक्ष न्याय आयोग गठन गर भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेकै छ नि, त्यो गर्नु पर्यो नि। जहाँ घटना घट्छ त्यसको छान्ने समिति बनाउनु पर्यो नि। तपाईँले हेर्नुभयो पुलिसको आइजिपीलाई कस्तो चाहिँ अभिव्यक्ति दिनुभयो, झुट्टा के अरे चाहिँ असुर ग्यास डेड स्क्वायर हानेको थिएन होइन, हरिबहादुर बस्नेतलाई चाहिँ के अरे होइन ऊ चाहिँ लगाएको थिएन लगायत कतिवटा चाहिँ उहाँले कस्तो, अब त्यो त हामी आफै म त्यहाँ उपस्थित भएको
भनेको संसदमा पनि एक्टिभिटी देखाउनु पर्यो राप्रपाले, संसद रोस्टम हेर्नु पर्यो।
ले र सडकमा पनि देखाउनु पर्यो, रोस्टम गर्नु पर्यो, बाहिर पनि देखाउनु पर्यो। र मूलत राष्ट्र म आग्रह गर्छु, म चाहिँ म सबै पार्टीलाई नै गर्छु के, पार्टीलाई नै आग्रह गर्छु।
तपाईँ आग्रह गर्न चाहनुहुन्छ अध्यक्षलाई, प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई, तपाईँको नेता धमक शमशेरलाई?
यो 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 भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार छ नि, विचारलाई स्थापित गर्नका निमित्त कैयौँ आन्दोलनहरू अझ बाँकी छ र त्यो आन्दोलनमा यो सरकारले हरेक खालका चाहिँ आफ्ना शक्ति प्रदर्शन गर्न सक्छ होइन।
तर सोचनीय कुरा के छ भने
र त्यतिखेर म पनि त जेल पर्न सक्छु नि, त्यतिखेर अर्को मान्छे पनि जेल पर्न सक्छ।
म त्यही आउँदै थिएँ। विगतमा तपाईँले प्रचण्डको फोटो जलाउनु भएको छ, पूर्व प्रधानमन्त्रीको फोटो लाइटर लगाएर जलाउँदा तपाईँलाई कुनै चिन्ता बोध हीनता बोध नगरिकन खुसी खुसी जलाउनु, त्यसलाई सरकारले वाच डगको रूपमा हेरिरहेको छ।
हजुर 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 हजुर।
भोलिको दिनमा तपाईँले यो इन्टरभ्यू लिएर बाहिर निस्किँदाखेरि तपाईँलाई लाग्न सक्दैन हत्कडी।
तपाईँ मैले हत्केरी
टार्गेटमा, सरकारको टार्गेटमा त तपाईँ पनि हुन सक्नुहुन्छ।
मैले त्यो जुन किसिमको सुन्नु न, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा म सिपाही हो, यो विचार बोकेको जुन राष्ट्रलाई यो देशमा पुनर्स्थापित गर्नुपर्छ, हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने व्यक्ति हो म। त्यो व्यक्ति विचार बोकेको 17-18 वर्ष सक्रिय राजनीति गरेको व्यक्ति र प्रचण्डले जहाँ आफू चाहिँ के रहेछ भन्दाखेरि मान्छे 17,000 मान्छे मार्ने, 17,000 मान्छे मारेर 5,000 मान्छे त मैले मारेको भनेर खुल्ला मञ्चबाट चाहिँ उहाँले डिक्लेयर गर्ने, आफूलाई हत्यारा भनेर प्रमाणित गर्ने होइन। अनि राजालाई एउटा कार्यक्रममा यस्तो दोषारोपण गरिदिनु भयो कि दरबार हत्याकाण्ड तपाईँले गर्नुभयो, तपाईँ हत्यारा हो, तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ मूर्ति चोर दुनियाँ लगायतका कुराहरू उहाँले भन्नुभयो। अनि म एउटा कार्यक्रममा म उपस्थित हुँदा मैले चाहिँ आज सन्देश दिनुपर्छ, जहाँ प्रचण्डले हिजो जिउँदै मान्छे चाहिँ सडकमा चाहिँ के अरे मार्नुभयो, रुखमा झुन्डाएर चाहिँ टिचरमा आएको हो, तपाईँको चाहिँ बुटोलमा 50 वर्षीय तपाईँको चाहिँ तत्कालीन हिन्दू नेपाल परिषदका चाहिँ अध्यक्ष मार्नुभयो, तपाईँको अछामको मङ्गलसनमा एउटा जिल्ला अधिकारी थुप्रै मान्छे मार्नुभयो, भनौँ न मान्छे मारेर आउनुभएको मान्छे।
नारायणको
अनि राजालाई हिजो प्रधानमन्त्री गणतन्त्र आएको 17-18 वर्ष यता त उहाँहरू प्रधानमन्त्री छैन, उहाँ प्रधानमन्त्री भएको बेला घटेका घटनाको चाहिँ छानबिन गर्ने अधिकार उहाँसँग छैन। दरबार हत्याकाण्डको छानबिन पत्ता लगाउनु, उहाँहरू दोषीलाई कारवाही गरोस् भन्छु, तर अधिकार आफूसँग राख्ने, तर दोषी अनायासलाई यो तपाईँले विगत बिर्सिनु भयो भने मैले लाइटर बालेर उहाँको पत्र फोटो जलाएको र त्यस कारणले मलाई पनि हत्कडी हालेर समात्यो त्यो गणतन्त्रले।
अब यो इन्टरभ्यू दिएर बाहिर निस्किँदा तपाईँलाई हतकडी लाग्यो, मैले भने अगाडि सरकारले प्रत्येक राजावादीहरूलाई अहिले वाच गरेर हेरिरहेको छ, को कति एग्रेसिभ हुन्छ त्यसलाई चाहिँ थन्क्याउनु पर्छ है भनेर।
तर गृह
त्यो रविन्द्र मिश्रलाई दुर्गा प्रसाईलाई लागेको हतकडी निराजन बमलाई लाग्न सक्ने स्थिति हुन्छ, त्यो कारणले गर्दा सम्हालिएर यो सरकारको विरुद्ध
तपाईँलाई भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, सम्पूर्ण राजावादीले गर्ने आन्दोलनको तेर्सो
छैन, डर छैन होला तपाईँलाई हतकडीमा?
जन आन्दोलनको सबैभन्दा पहिलो व्यक्ति हत्कडी लाउने व्यक्ति मलाई लगाएको, सबैभन्दा पहिला जहाँ चितवनमा मलाई हत्कडी हालेर मकवानपुर लगियो, जहाँ यो तेर्सो जन आन्दोलनका कुनै कार्यक्रम तयार भएका थिएनन्, जब समिति बन्दै थियो र त्यो समिति बन्दा बन्दै पहिलो जहाँ राजालाई चाहिँ निर्दोष राजालाई, देश निर्माण गर्ने राजालाई, राजाले बनाएको देशमा बसेर प्रधानमन्त्री हुने प्रचण्डले निर्दोष व्यक्तिलाई दोष लगाएर त्यसको फोटो जलाएर उहाँलाई विगत सम्झिनुहोस् भन्ने स्मरण गराउनका निमित्त पहिलो हत्या लाउने मान्छे म हो। राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, यावत चाहिँ जनताका समस्याका विषयमा राष्ट्रियताको पक्षमा बोल्दा अथवा यो गणतन्त्र हो, लोकतन्त्र हो, यो चाहिँ कसैका चाहिँ गलत क्रियाकलाप बोल्न मिल्छ, आफ्नो विचारहरू विमर्शहरूलाई स्वतन्त्र ढङ्गबाट राख्न मिल्छ भन्ने तरिकाले बोल्दै गर्दा हत्कडी लगाइयो भने अब यो लोकतन्त्रका विरुद्धमा अब सरकार आफै जाला। मलाई केही डर छैन, हेर्नु हालोस्, राज संस्थाको विषयमा बोलेर मलाई चाहिँ हाल्छ भने हालोस्, मलाई केही डर छैन।
तपाईँलाई डर?
हत्कडी हाल्ने के ठुलो कुरा हो, तर मान्छे मारेर मलाई जेल जानु छैन। कसैलाई चाहिँ हिंसातिर, कसैले यो देशलाई धकेलेर म देश जेल जानु छैन, तर देश र जनताका तपाईँहरू जस्ता मिडियाकर्मीको पक्षमा आज कैयौँ मान्छे सडकमा छन्, शिक्षक सडकमा छन्, आज तपाईँको चाहिँ मजदुर सडकमा छन्, तपाईँको चाहिँ स्वास्थ्यकर्मीहरू सडकमा छन्। आज उहाँहरूको आवाजलाई बुलन्द गर्दा गर्दा सरकारले गर्न खोजेको गतिविधिमा दोष लगाएर यो भएन, सरकार जिम्मेवारी ढङ्गबाट अगाडि बढ्नु पर्यो भन्दै गर्दा हत्कडी हालिन्छ भने त्यस हत्कडी खेप्न म तयार छु।
अब सर, अस्ति 15 गतेको कार्यक्रममा, वैशाख 15 गतेको कार्यक्रममा राप्रपा नेपाल जसका अध्यक्ष कमल थापाले गरेको कार्यक्रममा राजेन्द्र लिङ्देन समूहलाई लिएर गएर हातमा हात मिलाएर काँधमा काँध मिलाएर त्यो खालको एक खालको एकताको सन्देश कमल थापाले दिनुभयो। अब कमल थापा र राजेन्द्र लिङ्देन मिल्न सक्ने सम्भावना कति छ? राप्रपा र राप्रपा नेपाल एकुमुलेट हुने, एकत्रित हुने, अझ भने एकताबद्ध हुने।
यो तपाईँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, समय परिस्थिति अनुसारको एकदम राम्रो प्रश्न गर्नुभएको छ। नेपालभरि मात्र होइन, मैले अघि पनि नेपालभन्दा बाहिर बस्ने जसले देश चाहने, मुलुक चाहने, मुलुकभित्रै केही गरौँ भन्ने आम नेपालीहरू, राष्ट्रवादीहरू, युवाहरू सबै छन् नि। यो राष्ट्रवादी आन्दोलन जसरी अगाडि बढिराखेको छ, सबै राजावादीहरू, हिन्दूवादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू र भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू, धर्मनिरपेक्षता विरोधीहरू अलग अलग भएर पसल थापेर, त्यो पसल थापेर, खुद्रा पसल थापेर कसैले मन पराएका छैनन्।
खुद्रा पसल
तर जुन अहिले जुन परिस्थिति बनेको छ, पार्टीभन्दा माथि उठेर देशका लागि राष्ट्रिय झन्डा मुनि हुने कार्यक्रम छ नि, यी राप्रपा नेपालले कमल थापाले गरोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लेखनाथ नेतृत्वमा भएको पार्टी हाम्रो पार्टीले गरोस् या दुर्गा प्रसाईले गरोस्, अर्को जोसुकैले गरेको ठाउँमा सबै राष्ट्रवादी एकीकृत हुने एउटा चाहिँ साझा एजेन्डा र यसले मुलुकमा एउटा चाहिँ राजसंस्था अपरिहार्य ठान्ने जति सबै एक ठाउँमा ल्याउनका लागि राष्ट्रिय झन्डा मुनि भएको हो। तर जुन दिन त्यो दिनमा शान्ति बाटिकामा कमल थापाको नेतृत्व पार्टीले गरेको आयोजनामा त्यहाँ झन्डा देख्नुभयो, राप्रपा नेपालको झन्डा देख्नुभयो, देख्नु भएन नि?
देखिए
त्यहाँ त राष्ट्रिय झन्डा मात्रै देख्नुभयो। राष्ट्रिय झन्डा मुनि भएको जुन कार्यक्रम छ सबै राष्ट्रवादी एकीकृत भएर अब पार्टी एकता गर्न नसके होला तत्काल, तर जुन एजेन्डा एउटै छ, विचार एउटै छ, देशले चाहेको आन्दोलन एउटै छ भने ती सबै एकीकृत भएर अगाडि बढ्न चाहिँ के ठुलो कुरा हो त?
होइन, पोहोर त पार्टी एकता पनि
हात मिलेको छ नि, यो हात खालि फोटो दिस्रे खालि त्यो दिन नदेखाउनुलाई मात्रै नगरियोस् भन्न म अहिले पनि अपिल गर्न चाहन्छु।
कमल थापा र राजेन्द्र लिङ्देनले भित्रभित्र अब पार्टी एकता गर्ने भयो भनेर पनि हल्ला चलाएको थियो।
त्यो राम्रो कुरा हो, पार्टी एकता हुनु होइन, पार्टी एकता हुनु कहाँ चाहिँ दुर्भाग्य कुरा हो र?
कति साँचो यो कुरा हो भन्नुहोस् त।
पार्टी एकता हुनु, आन्दोलनको लागि संयुक्त रूपमा अगाडि बढ्नु यो दुर्भाग्य कुरा हो। यो देशमा प्रचण्ड पनि राष्ट्रिय झन्डा समातेर राजसंस्था पुनर्स्थापित गर्नुपर्छ, सनातन हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ, सङ्घीयता घाँडो भयो यसलाई खारेज गर्नुपर्छ भनेर प्रचण्ड पनि नेपालको राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुहुन्छ भने, अथवा उहाँले आफ्नै पार्टीको झन्डा बोकेर पनि यी विचारलाई पुनर्स्थापित गर्नुपर्छ, अब यो मैले ल्याएको विचार अथवा हामीले ल्याएको विचार ठिक भएन भन्ने जो छ नि, हो यो म हामी त्यो कार्यक्रममा उपस्थित हुन्छौँ।
होइन, सम्भावना बाहिरको कुरा अहिले तत्कालै नगर्नु छ। तर
हामी त्यो कार्यक्रममा पनि प्रचण्डले राजसंस्था पुनर्स्थापित गर्छु भन्ने कार्यक्रम आयो भने पनि म प्रचण्डको कार्यक्रममा जान्छु।
मूलभूत रूपमा लिङ्देन र कमल थापा एक ठाउँमा आउने सम्भावना छ।
किन नहुने? उहाँले एक अर्कामा के चाहिँ उहाँहरूको व्यक्तिगत आगो पूर्व आगो छ र?
तपाईँहरूको पार्टीभित्र लिङ्देन घेराबन्दीमा पर्नु भएको छ। पार्टीभित्रै कतिपय उहाँको असक्षमताको कारणले गर्दा उहाँले बायस भएर आफ्नालाई काखा, आफ्नालाई पाखा अनि अलिकता बाहिरकोलाई पाखा गर्दाखेरिमा उहाँको नेतृत्वमाथि नै प्रश्न उठिरहेको बेला अहिले तत्काल महाधिवेशन गर्ने स्थितिमा पनि उहाँ हुनुहुन्न भनेर चर्चा परिचर्चा गरिरहेको छ।
होइन, यो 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 सबैभन्दा तपाईँको कुरा के हो भने तपाईँले जे बुझ्नु भएको छ भ्रम कुरा हो, भ्रम कुरा हो।
कति सत्यता छ?
पार्टीको कार्यकर्ता म हो, म होइन, सुन्नु न, पार्टीको कार्यकर्ता म हो होइन, मैले त आन्तरिक पार्टीको भित्रको आन्तरिक कुरा मैले बुझ्या होला नि, त्यो कुरा त मलाई बढी थाहा होला।
लिङ्देन अब एक्लै परिसके राप्रपामा भन्ने छ, तपाईँहरू जानुहुन्छ।
त्यस कारणले जे कुरा हो त्यो होइन, तर पार्टी देश संविधानले चल्ने हो, पार्टी विधानले चल्ने हो, होइन, पार्टी विधानले चल्ने हो।
अझै मूलभूत रूपमा भनिदिउँ सर, मूलभूत भनिदिउँ, मुख्य सुरु कुरो धवल शमशेर राणाको पक्षमा एउटा ठुलो जनमास राप्रपाभित्र तयार भएको जसले अब लिङ्देनलाई धक्का दिँदैछ भनेर भन्यो।
ल भन्नुहोस्, होइन, यो सुन्नु, पार्टीमा आन्तरिक प्रतिस्पर्धा प्रजातान्त्रिक पार्टीमा जहाँ पनि हुन्छ। तपाईँले कङ्ग्रेसमा देख्नु भएको छ, तपाईँले सुन्नु न, होइन, तपाईँले कङ्ग्रेस पार्टीमा प्रतिस्पर्धा देख्नु भएको छ।
त्यो कारणले गर्दा लिङ्देन समयमै अधिवेशन गर्न चाहँदैन पनि भन्नुभयो।
हाम्रो पार्टीमा सबैभन्दा बढी प्रजातान्त्रिक पार्टी राष्ट्रिय प्रजातान्त्रिक पार्टी हो। कि विगतमा कुनै पार्टीमा नेतृत्व परिवर्तन भए त देख्नु भएन नि, होइन?
अनि त्यो विषयलाई त शङ्का रहेन, त्यो विषयलाई शङ्का रहेन।
तर
तपाईँहरूको अध्यक्ष निर्वाचितै भएर अध्यक्ष भयो।
त्यही त भन्दैछु त मैले, परिवर्तन भयो नि त। तर अरू कुनै ल एमालेमा केपी ओलीले यो धरती नछोड्दासम्म केपी ओली नै यो पार्टीको पार्टी अध्यक्ष, प्रचण्ड त्यही पार्टीको अध्यक्ष, अर्को मान्छे हुँदैन, बुझ्नु भएन। तर प्रजातान्त्रिक पार्टी भने त हाम्रो हो नि भने आन्तरिक प्रतिस्पर्धा यदि कुनै चुनावमा भयो भने कोही मान्छे हार्छ, कोही मान्छे जित्छ, त्यसका लागि त त्यो स्वीकार गर्नुपर्छ।
तर समयमा अधिवेशन हुन्छ कि हुँदैन?
होइन, मैले अघि भने संविधान सुन्न, मैले भने यदि जे पनि होइन समयमा हुन्छ, समयमा हुन्छ, समय गर्नुपर्छ।
महाधिवेशन हुन्छ कि हुँदैन? पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन निर्धारित समयमा हुन्छ। तपाईँहरूले त्यो दबाब दिनुहुन्छ नेतृत्वलाई?
एक होइन, म एउटा युवा सङ्गठनको एउटा जिम्मेवारी कार्यकर्ता हो, मेरो युवा सङ्गठनको महाधिवेशन पनि अस्ति चैतको 16, 17, 18 गते तोकेको थियो। हामीले धेरैचोटि महाधिवेशन मिति छाड्यौँ, तर यो चाहिँ के थियो, विभिन्न प्राविधिक कारण थियो।
खैर यो सङ्गठन भातृ सङ्गठनका अधिवेशन सर्यो होला, तर मेन पार्टीको महाधिवेशन सर्छ
तर यो होइन, यो त कर्मिक रूपमा पार्टीले यस्तो जिम्मेवारी, म अहिले पनि भन्न चाहन्छु, हेर्नुहोस्, पार्टी नेतृत्व, पार्टी सबै तहका नेतृत्वहरूलाई म के भन्छु भने, म पनि एउटा नेतृत्व हो, जब समयभित्र तोकेका महाधिवेशनहरू हुन्छ नि भातृ सङ्गठनका पनि, के पार्टीलाई सशक्त बनाउने, पार्टीलाई बलियो बनाउने, पार्टीको आन्तरिक संरचनालाई बलियो बनाउने भने त भातृ सङ्गठन हो नि।
समयमा हुन्छ कि हुँदैन?
जब भातृ सङ्गठन महाधिवेशनहरू हुँदैन अनि कुन नेताको झोला बोक्ने, कुन नेताको चाहिँ कुरा सुन्ने र कसको चागरी गरेर चाहिँ पद खाइरहने परिस्थिति त बनाउनु भएन भन्ने मेरो मान्यता हो। पार्टीका आन्तरिक संरचनाहरू सङ्गठनको नेतृत्व ल्याएर अधिवेशन गराएर पार्टीलाई सशक्त, जस्तो एमाले, काङ्ग्रेस, माओवादी अलिक ठुलो पार्टी किन बनाएको छ? यिनीहरूको भातृ सङ्गठन सशक्त छन्, सक्रिय छन्, पार्टीले नेतृत्व तहबाट पार्टीले एकदमै चाहिँ उनीहरूलाई अभिभावकत्व ग्रहण गरेको छ, सही ठाउँमा सही समयमा महाधिवेशन गरेको छ, राइट व्यक्तिलाई नेतृत्व चुनेको छ, आफ्नो भनेको छैन, पराई भनेको छैन, काम गर्ने व्यक्ति, क्षमता भएको व्यक्ति, सङ्गठनिक भएको व्यक्ति, चुनाव लड्ने सक्ने व्यक्ति, पार्टीले बोकेको विचारलाई स्थापित गर्न सक्ने व्यक्ति र आम युवा वर्गका चाहिँ मूल्य र मान्यतालाई चाहिँ स्थापित गर्न सक्ने, सडकदेखि होस्, पार्टीभित्र होस्, बाहिर होस्, गर्न सक्ने व्यक्तिलाई राइट प्लेस राइट म्यान त्यो दिएर चाहिँ अहिले के छ, पार्टी सशक्त भएका छन् र हाम्रा आन्तरिक केही कमी कमजोरी छन्, यसलाई चाहिँ अगाडि बढाओस् भन्नु म चाहन्छु।
तर मूलत रूपमा अब सुन्दा सुन्दै अन्त्यमा छौँ सर, तपाईँहरूको आन्तरिक राजनीतिक विषयमा हामीले समीक्षा गरिरहेको छौँ, बहस गरिरहेको छौँ राप्रपाको।
तर पार्टीको
अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र धवल शमशेर राणाको प्रभाव बढ्दै गएको
हेर्नुहोस् न, यो एउटा नेताहरूले पार्टीभित्र नेताहरूले आफ्नो वर्चस्व कमाउनु, आफ्नो लोकप्रियता आफू सुन्नु, जस्तो धवल शमशेर राणा एउटा म त राम्रोसँग उहाँलाई चिन्दछु, एउटा सरल स्वभावको मान्छे हो, एउटा राष्ट्रवादी, उहाँले चाहिँ कुनै गलत क्रियाकलाप गर्नु भएको छैन, समान कार्यकर्ताले हेर्ने दृष्टिकोण समान छ, सबैलाई बराबर छ, कुनै पार्टी भन्नुहुन्न, कुनै कार्यकर्ता भन्नुहुन्न, मेरो यताउता दायाँ बायाँ भन्नुहुन्न, सबैलाई एकरूपता रूपमा सोचेर उहाँले बोल्नुहुन्छ, त्यो गतिविधि आफूले अगाडि बढाउनु भएको छ, विचारमा एउटा क्लियर हुनुहुन्छ, आफ्नो मूल्य मान्यतामा स्पष्ट हुनुहुन्छ, उहाँलाई ढाड्न आउँदैन, उहाँलाई झुट बोल्न आउँदैन भने सुन्नुहोस्, जोसुकै नेतृत्व हाम्रो पार्टीभित्र भएका सबै नेताहरू यस्तै चरित्रका मान्छेहरू छन्, सबै नेता यस्तै छन्।
र भावी अध्यक्षको रूपमा किन हेरिँदैछ धवल शमशेर राणालाई?
तर कसैले राम्रो काम गर्छ, कसैले लोकप्रियता बढ्दै जानु स्वाभाविक कुरा। धवल शमशेर राणा मात्रै होइन, हाम्रो पार्टीभित्र धेरै नेताहरू यस्ता लोकप्रिय नेताहरू छन् कि पार्टीभित्र कि पार्टी बाहिर आफ्नो वर्चस्व कमाएका छन्। तर तपाईँले भने जस्तो धवल शमशेर राणाको पनि आफ्नो एउटा चाहिँ पहिचान छ।
अब धवल शमशेर र राजेन्द्र लिङ्गदेनमा रोज्नु पऱ्यो कसलाई?
अब त्यो अहिले रोज्ने समय पनि आएको छैन, यो रोज्ने मेरो कुनै अधिकार पनि छैन अहिले। तर यो चाहिँ आइको क्वेसनको विषयमा मैले कोही जवाब
तर राजाले काकी च्यापेको पात्र भनेर दिन्छ नि धवल शमशेर त, होइन र?
होइन। राजाले काकी त को च्यापेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही नेताहरू अगाडि बढेको छैन,
नेतृत्वमा भए पनि निरीह भइसक्यो राजेन्द्र लिङ्गदेन त भनेर भन्छन् मान्छे।
होइन हो।
राजेन्द्र लिङ्गदेन
त्यस्तो सुन के पनि छैन। त्यो तपाईँले जे भन्नुभयो नि, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका नेताहरू राप्रपाका कार्यकर्ताका र आम जनताका विषयवस्तुमा
तपाईँहरूको पार्टीभित्र आन्तरिक लोकतन्त्र भएको पार्टी तपाईँ खुलेर बोल्न सक्नुहुन्छ नि तपाईँ।
म बोल्छु।
आन्तरिक लोकतन्त्र कमजोर छ तपाईँको।
आन्तरिक लोकतन्त्र हामी एउटा प्रजातान्त्रिक पार्टी हो, मैले अघि भने आन्तरिक प्रतिस्पर्धा हुन्छ, त्यो समय आउँछ, त्यो समयमा जे तरिकाले अगाडि बढ्नुपर्ने परिस्थिति बन्छ, त्यो कार्यकर्ताले त्यतिखेर मैले पनि मेरो आफ्नो राइटको पालना गर्छु र त्यतिखेर समय आयो भने एक दुई दिन अगाडि तपाईँले क्वेसन मलाई दोहोऱ्याउनु होला।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्कार।